नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मार्च 1 र आज मार्च 1मा चाहिँ हाम्रो मार्केटमा केही राम्रो अपसाइड चाहिँ देखेको छौँ है। होला कि आज इनिसियल फेजहरूमा चाहिँ हाम्रो जुन यो जियो पोलिटिकल टेन्सनहरूले गर्दा जुन इरानहरूको जुन अट्याकहरू भइरहेको छ त्यसले गर्दा एकदम एउटा प्यानिक सिनेरियो चाहिँ फर्स्ट इनिसियल फेज 5-10 मिनटसम्म चाहिँ हामीले मार्केटमा देख्यो है। अनि केही तरिकाले आज मार्केट अलिकति सफर नै गर्छ, केही तरिकाले आज फल नै हुन्छ, अलिकति ठुलो नेगेटिभ साइडतिरको इम्प्याक्ट चाहिँ पर्छ जस्तै लागिरहेको थियो है इनिसियल ड्रपहरू देख्दाखेरि, बट एकदमै राम्रो रिकभर चाहिँ दिएको। अनि आज क्यान्डल वाइज हेर्छौँ भनेपछि पनि एकदम राम्रो रिभर्सल टाइपको क्यान्डलहरू चाहिँ आज फर्म भएको छ। भोल्युम पनि हाई है, जहिले पनि ठुलो फ्लक्चुएसन गर्दाखेरि भोल्युमहरूको चाहिँ हामीले स्पाइक नै देख्ने गर्छौँ। सो ठुलो फ्लक्चुएट गरेको हुनाले आज भोल्युम पनि आज हामीले ठुलो देखेको छौँ है। आज इन्ट्राडेको नेचरहरू कुराहरू गर्छौँ भनेपछि फ्ल्यास क्र्यास, अब त्यही अट्याकहरूले गर्दा चाहिँ फ्ल्यास क्र्यासहरू चाहिँ देख्यो। त्यो पछि जुन रिकभरीहरू थियो एकदम राम्रो रिकभरीहरू चाहिँ दियो है। राम्रो रिकभरी, राम्रो भोल्युमहरूको इङ्गेजमेन्ट, त्यो पछि कन्टिन्युस हायर आएको फर्मेसन गर्दै एट the and 19 पोइन्टको गेनमा चाहिँ आज मार्केटले क्लोजिङ दिएको छ विथ 5.6 अर्बको भोल्युम है। राम्रो भोल्युम, राम्रो फ्लक्चुएसनहरू भएकोले गर्दा। र आज मार्च 1 र अब हाम्रो चुनावभन्दा अगाडि चाहिँ लास्ट एउटा ट्रेडिङ डे मात्र बाँकी छ है। त्यो ट्रेडिङ डेमा नि हामीले केही तरिकाको आजको क्यान्डलहरू हेरेर अलिकति राम्रो क्लोजिङ चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है। र त्यो क्लोजिङ भइसकेपछि चाहिँ आफ्टर इलेक्सनको माहौल चाहिँ अब इलेक्सनको रिजल्टहरू कस्तो आउँछ है, कुन तरिकाले यो गएको दिनहरूमा कुन तरिकाले देशको माहौलहरू क्रिएट हुन्छ, त्यही अनुसारले पछिको दिनहरू चाहिँ सबै इलेक्सनको जुन दिनहरू हुन्छ त्यसले चाहिँ डिसाइड गर्छ है। सो इलेक्सन पछिको माहौलहरू र इलेक्सनभन्दा अगाडिको माहौल एकदमै डिफ्रेन्ट चाहिँ हुनसक्छ। लास्ट ट्रेडिङ डे है एकदम पोजिटिभ हुन चाहिँ सक्यो, स्पेसली झन् आज क्यान्डलहरू आजको रिभर्सलहरू देख्दाखेरि लास्ट डे पनि एउटा पोजिटिभ एक्सपेक्ट गर्न चाहिँ सकिन्छ है। सो के ढिलो नगर्छ, हामी नेक्स्ट एनालिसिस जाऊँ। सेम कुराहरू हो है, गएको दिनहरूबाट नै हामीले जे कुराहरू गरिरहेको छौँ चुनावभन्दा अगाडि केही बाई पर्सनहरू चाहिँ राम्रो होप गर्दै है, राम्रो एक्सपेक्ट गर्दै केही मार्केटहरूमा इन्ट्री चाहिँ छ, पोजिसनहरू लिइसकेको छ। र अब बचेको जुन पैसाहरू छ त्यो चाहिँ अब चुनावहरूको रिजल्टहरू हेरेर बल्ल लगाउने भन्ने कुराहरू चाहिँ हामीले गएको भिडियोहरूबाट कुरा गरिरहेको थियो है। सेम त्यही स्ट्राटेजीहरू, सेम त्यही प्लानहरूमा चाहिँ स्टिल पनि स्टिक छ है। आज होला कि अलिकति पैसा निकालौँ कि भन्ने जस्तो माहौलहरू चाहिँ क्रिएट गरेको थियो है। जुन यो जुन फल छ है, यो फलमा चाहिँ पैसा निकाल्ने कुरा हुँदैन है, सकिँदैन सकिँदैन। यो जुन रिकभरीहरू गएको थियो है एकदम राम्रो रिकभरी, र यो जुन रिकभरी पछिको रिटेस्टमेन्ट आयो, यो रिटेस्टमेन्टले जुन राइजहरू जाँदाखेरि यो हाईलाई बिट गर्न नसकेर बिचबाटै के गरेर फल हुन खोज्छ भने चाहिँ अलिकति जुन हाम्रो क्यास पोर्सनहरूमा बसेको छ है त्यो क्यास पोर्सनलाई चाहिँ अलिकति बढाउने प्लान चाहिँ थियो है। मैले त्यही प्लानमा चाहिँ बसिरहेको थिएँ, त्यही तरिकाले आफ्नो कम्युनिटीहरूलाई पनि गाइड गर्छु भन्ने सोचिरहेको थिएँ। बट के भयो, यो जुन रिटेस्टमेन्ट पछिको जुन पुस थियो पुसले एउटा राम्रो हाईलाई नै ब्रेक गरेर एउटा राम्रो ठाउँमा नै पुगिदियो है। सो यो हाई बिट गरेको हुनाले चाहिँ जुन क्यास निकालौँला है, यो जियो पोलिटिकल टेन्सनहरूले गर्दा चाहिँ अलिकति मार्केटले सफर गर्छ कि जस्तो लागिरहेको थियो। यो हाई बिट नगरेको भए हल्का क्यास निकाल्नेतिर सजेसन चाहिँ जान्थ्यो है मेरो, आफै पनि अलिअलि निकाल्थ्यो। बट यो हाईलाई बिट गरेको हुनाले चाहिँ क्यासहरू निकालेन। जुन गएको दिनहरूमा जुन स्टक र क्यासको मार्केटमा इन एन्ड आउट है जुन गरिरहेको थियो त्यही नै स्टिल मेन्टेन छ। जुन गएको प्लानहरू थियो त्यहीमा नै स्टिल फलो गरिरहेको छ। र आज इन्डिकेटर वाइजहरू हेरौँ है, हाम्रो क्यान्डल वाइज चाहिँ सेम त्यही कुराहरू नै हो। अब यतातिरको एन्ट्री लास्टमा गएको बेला अलिकति लोवर साइडहरूतिर एन्ट्री, अलिकति कस्टहरू मिलेको छ, बचेको पैसा चुनाव पछि नै भन्ने प्लानहरू चाहिँ छ। र इन्डिकेटर वाइज अलिकति हेरौँ यहाँ आज आरएसआईहरूमा हामीले यो अब यतातिर केही गरेर अलिकति मार्केट रिट्रेसमेन्ट आउँछ भन्ने आरएसआईमा हामीले डाइभर्जेन्सहरू चाहिँ देख्न पाउँछ। एउटा भिसेप रिकभरी अब कम्प्लिटली चुनावपछि है, चुनावपछिको माहौलहरूले के क्रिएट गर्छ के क्रिएट गर्छ भन्ने छ। बिचमा धेरै इभेन्टहरू छ। म्याकडीले गुड सिग्नलहरू दिन खोजिरहेको रहेछ है। हामीले अब अलमोस्ट 2690 भन्दा माथितिर क्लोजिङहरू दिन खोज्छ मार्केटले भनेपछि अनि म्याकडीहरू पनि फेरि पनि बाई सिग्नलहरू पाउँछ है। सो म्याकडीहरूबाट एउटा पोजिटिभ साइडहरूतिर यो लाइनहरू लोवर साइडको लाइनहरू नै के छ ब्लर ब्लर भइरहेको छ, सानो सानो भइरहेको छ, पोजिटिभ इन्डिकेट गर्न खोजिरहेको चाहिँ छ म्याकडीले पनि है। पिभोट पोइन्टहरूको नेक्स्ट पोइन्टहरू कहाँ छ, हामी खासै इन्डिकेटरहरू चाहिँ हेर्दैन है, बट आज अरू कुरा गर्नुपर्ने सेम जे नै गएको दिनहरूमा कुरा गरिरहेको थियो त्यही नै भइरहेको हो। त्यही प्लानहरूमा स्टिक भएको हुनाले चाहिँ हामीले आज इन्डिकेटरहरूले पनि कस्तो भनिरहेको छ एकचोटि हेरौँ भनेर। पिभोट पोइन्टहरूबाट 2720 भयो, अरू इन्डिकेटरहरू नहेरौँ। बोलिन्जर ब्यान्डहरूको नि हाम्रो के छ, हाम्रो लोवर साइडहरू ट्याक्क हाईलाई ब्रेक गरेर बसेको भए अझ राम्रो हुन्थ्यो है आज, बट अलिकति बसेको रहेन, बट फरक पर्दैन। क्यान्डल स्टिक आज एकदम स्ट्रङ क्यान्डलहरू चाहिँ बनेको छ है, राम्रो भोल्युम। र चुनावभन्दा अगाडिको दिन पनि मार्केट केही तरिकाले पोजिटिभ नै बनाएर राख्ने नै हो। चुनावपछि है, सबै चुनावपछि धेरै चोटि भने मैले, बट अब डिसाइडिङ फ्याक्टर भनेको नै त्यही छ है। सेक्टर वाइज हेरौँ है, आज यो सेक्टरहरूमा चाहिँ राम्रो प्ले भएको छ। फाइनेन्स सेक्टर है, फाइनेन्स सेक्टर हामीले फोकस गरिरहेको सेक्टरहरू के थियो? Finance sector, hydro power sector, hydropower सेक्टरमा अझ प्राइमेरली हाइड्रो पावर, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क है, यो तिनवटा सेक्टरहरू चाहिँ फोकस गरिरहेको थियो। आज हाइड्रो पावर सेक्टर अलिकति स्लो चाहिँ भएको छ है। स्लो भएको भन्दा नि अरू जसरी खेलिरहेको छ अरू सेक्टरहरू जुन तरिकाको छ त्यस्तो म्यासिभ चेन्जेसहरू चाहिँ छैन। मार्केट जुन तरिकाले बढेको छ त्यही तरिकाले नै बढेको चाहिँ हो हाइड्रो पावर सेक्टर। तर फाइनेन्सहरू चाहिँ आज एकदम राम्रो गेन गरेको सेक्टरहरूमा चाहिँ परेको छ है। राम्रो भोल्युम है, केही तरिका रिट्रेसमेन्टहरू फर्किनु पर्ने लेभलहरू जुन के थियो यतातिर डिमान्ड जोनहरू चाहिँ थियो है, राम्रो डिमान्ड जोनहरूमा आएर चाहिँ राम्रो क्यान्डल पनि बनेको छ है। सो यो क्यान्डलहरूमा केही अपसाइड भ्यालिडेटहरू गर्न सकिने तरिकाको, केही हामीले हायर पोसिबिलिटी हेर्न सकिने तरिकाको क्यान्डलहरू चाहिँ फर्मेसन भएको छ है। आज क्यान्डलहरू हेरेर फाइनेन्सहरूमा पनि पोजिटिभ हुन चाहिँ सकिन्छ। के गरेर आउने दिनहरूमा रिट्रेसमेन्ट आउँछ भने पनि ठिकै छ है, नआउँदैन भने पनि केही पोजिसनहरू लिन सकिने माहौल चाहिँ क्रिएट गरेको छ है फाइनेन्सले। अब यति नै किन्नुहुन्छ भने चाहिँ अब फेरि अलिकति तल नै आउँदैन भन्ने चाहिँ हुँदैन है, केही रिट्रेसमेन्टहरू चाहिँ हुन सक्यो, बट ओभरअल केही राम्रो सिनेरीहरू चाहिँ क्रिएट भएको छ फाइनेन्समा, which is good thing है। फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर यो तिनवटामा चाहिँ फोकस गरिरहेको थियो हामीले। फाइनेन्सहरू राम्रो आज चाहिँ राम्रो एउटा ग्रोथ चाहिँ भएको छ। स्टक वाइजहरू हेर्छ भने नि लगभग सबैको 2% 3%, कुनै एकदम सर्किटै हान्ने तरिकाको ग्रोथहरू चाहिँ छैन, बट एभरेज ग्रोथ चाहिँ छ सबैमा है। एमपिएफएल है, सिएफसिएल सबै 2-3% है, राम्रो एउटा ग्रोथ, एभरेज ग्रोथहरू चाहिँ छ। यो कोहीले सर्किटै हान्ने, कोही चाहिँ नेगेटिभै हुने, त्यो तरिकाको मालहरू चाहिँ भएको छैन। र सेक्टर वाइज अदर सेक्टरहरू के छ, अलिकति रिभर्सल टाइपको क्यान्डल, बट त्यस्तो ठुलो सरप्राइजिङ चाहिँ केही पनि छैन। कमर्सियल ब्याङ्कहरूको रिकभर चाहिँ आज राम्रो हो है, मार्केटहरूलाई राम्रो ठाउँमा क्लोजिङ दिन एकदम बढी डोमिनेन्ट चाहिँ भएको छ। डेभलपमेन्ट ब्याङ्क स्टिल ट्रेन्ड चेन्ज गरिसकेको छैन डेभलपमेन्ट ब्याङ्कहरूले है, एउटा कन्टिन्युस फल यो राम्रो लेभलहरूमा आएर केही डिमान्डहरू चाहिँ क्रिएट भएको, फेरि अन्टिल एन्ड अनलेस के गर्छ यो हाईलाई प्रोटेक्ट गरेर एउटा रिट्रेसमेन्टहरू आउँदैन, त्यो पछिको हाईहरू ब्रेक गरेपछि बल्ल एउटा राम्रो ट्रेन्ड भ्यालिडेसन चाहिँ हुन्छ। त्यो भइसकेको चाहिँ छैन, बट यो पोइन्ट भनेको बेच्ने पोइन्ट चाहिँ होइन है, त्यो चाहिँ गएको धेरै दिन अगाडिबाट भनिरहेको कुरा नै हो। बेच्ने ठाउँमा आएन, कहाँ गएर कति पैसा लगाउने त्यो मात्रै प्लानहरू चाहिँ गर्ने हामीले भन्ने कुराहरू थियो। म्यानुफ्याक्चरिङ हाईमा, बट के छ एसआइबिएन र एससिआइएलले गर्दा सेक्टर र स्टकहरूलाई चाहिँ सेम तरिकाले हेर्न चाहिँ सकिँदैन। इन्भेस्टमेन्ट सेक्टर न्युट्रल है, लाइफ नन लाइफ पनि लगभग न्युट्रलै देख्छु म, त्यस्तो सरप्राइजिङ देख्दैन। हाइड्रो पावर सेक्टरहरूको हित्तिन चाहिँ विकनेस छ है, पोजिसनहरू चाहिँ छ। यो लास्ट योलाई ब्रेक गर्ने भनेको नराम्रो थियो। हाम्रो भोलि पनि ठुलै क्यान्डलहरू बन्नु पऱ्यो है, नेक्स्ट डे है ठुलो क्यान्डलहरू हाइड्रो पावर सेक्टरमा चाहिँ बन्नु पऱ्यो। फेरि हित्ती गएर फेरि डोजी क्यान्डलहरू बन्छ, यो जुन रेड क्यान्डलहरू छ यस्तै टाइपको क्यान्डलहरू यतैतिर बनिदिन्छ, 3550भन्दा तलैतिर यस क्यान्डलहरू बन्छ भने त्यसले चाहिँ राम्रो इन्डिकेट गर्दैन है। सो हामीलाई के चाहियो, ट्युसडे पनि एउटा ठुलो नै क्यान्डल चाहियो पोजिटिभ हुनको लागि। ट्युसडे पनि केही सफर गरेर क्यान्डलहरू बन्छ भने जस्तै सेक्टरको लागि चाहिँ राम्रो हुँदैन। होटल सेक्टरहरू पनि बन्दीपुरको डोमिनेन्स अलिकति बढी छ। नन लाइफ पनि सेम लाइफ एकदम सेफ है, किनेर बिर्सिन्छु भन्ने तरिकाले चाहिँ ठिक छ, बट ट्रेडिङ तरिकाले एउटा छोटो समयमा ठुलो नै मोमेन्टमहरू जेनेरेट भइहाल्छ भनेर चाहिँ भन्न सकिँदैन। युट्युब कमेन्ट सेक्सनतिर जाऊँ है, कोहीले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भने चाहिँ भिडियो लाइक पनि गर्नु। डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ यो नम्बरमा टेस्ट गर्न चाहिँ सक्नुहुन्छ, हाम्रो टिमले हजुरलाई सक्ने हेल्प चाहिँ गर्छ है। कमेन्ट सेक्सनतिर जाऊँ, हेमिस्टर किन्ने सोचिरहेको छु, कस्तो होला? जेन्जी स्टकहरूतिर जाने नै भए पनि हेमिस्टरभन्दा बेटर अरू हुनसक्छ है अहिलेको लेभलहरूमा। गएको दिन अलिकति बढी तन्काएर चाहिँ बसेको छ, सो त्यसले गर्दा मात्रै नराम्रो भनेको चाहिँ होइन, बट अलिकति लोवर साइडहरूतिर भएको स्टकहरूतिर चाहिँ जाने है, कम्पेरिटिभली बेटर। एसपिएलमा बाइङ, जुन एसपिएल बाइङ हेर्ने नखेल्ने स्टक है, म चाहिँ एसपिएल नखेल्ने स्टकहरूमा नै गर्छु। सो यो राम्रो सेटअपहरू बनिरहेको छ भने म त्यस्तो पोजिसनहरू चाहिँ लिँदैन। एन्ट्री गर्ने एमाउन्ट सबै इन्भेस्ट छ, एक्जिट गर्नलाई प्रफिट छैन, सो एक्जिट गर्नलाई प्रफिट छैन। सो अब इलेक्सन पछि हेर्ने हो जे होला होला, ठिकै छ, त्यो गर्दा पनि हुन्छ। इलेक्सनले चाहिँ एकदम ठुलो रोल चाहिँ खेल्छ है, इलेक्सनको रिजल्टले। इलेक्सन रिजल्टले मात्रै होइन, कुन तरिकाले इलेक्सनहरू कम्प्लिट हुन्छ है। अब के ठुलै फेरि अलि तोडफोड टाइपको है, त्यस्तो पनि नहोस् भन्ने हो।
त्यस्तो भइदियो भने त्यसले पनि एउटा केही न केही रोल खेल्छ है। अलि अब फेयर इलेक्सन हुन्छ कि नै, त्यसले पनि रोल खेल्छ, इलेक्सनको रिजल्टले रोल खेल्छ, कुन पार्टीको कति डोमिनेन्स हुन्छ इलेक्सन रिजल्टमा त्यसले रोल खेल्छ। सो सबै फ्याक्टर एकचोटि हेरेर बल्ल चुनाव अनि त्यसलाई चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ है, त्यसको बेसिसमा चाहिँ छुट्टै प्लानहरू चाहिँ बनाउने है। मैले पनि पोजिसनहरू चाहिँ राम्रो स्टकहरू राम्रो क्वान्टिटी है, राम्रो पोर्सनहरू होल्ड चाहिँ गरिरहेको छु है। म पनि पोजिटिभ चाहिँ छु चुनावपछिको माहौलहरूमा, बट सब अहिले हेर्दाखेरि चाहिँ पोजिटिभ है। अब केही अनसर्टेन इभेन्टहरू भएपछि अब के भन्न सकियो र। सब म्याक्सिमम् प्राइस can be 1500 SABBL 1500 plus खै, 1500 प्लस सम्म चाहिँ हेरिरहेको छैन मैले। के के चाहिँ एक्जिट गर्ने स्टक एमएलको बाई एमएल पनि अहिलेको केही समय नखेल्ने हो कि भन्ने जस्तो चाहिँ छ है। एसएचएल 298को बाई गरियो सर, सन्डे बाई गर्नुपर्ने स्टक प्लिज। अनि तपाईँसँग धेरै पैसा छ भनेर धेरै नै स्टकहरू किन्नुपर्छ भन्ने चाहिँ होइन है। राम्रो स्टकहरू लगाइरहेको छ भने त्यहीमा अलिकति कन्सन्ट्रेटेड प्ले गरे नि हुन्छ है। तिनवटा स्टक हजार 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 किता किन्नु भन्दा एउटा स्टक 3000 किता किन्ने है, तर राम्रो स्टकहरू चुज गर्ने, त्यसरी खेल्दा बेटर। बिएसएल कस्तो छ? बिएसएल अहिलेको प्राइसहरूमा ठिकै चाहिँ छ है। जेनजी स्टकहरूमा नै खेल्ने प्लानहरू गरिरहनु भएको छ भने यो जुन 550-60को एरियाहरू भनेको ठिक प्राइस चाहिँ हो। मन्डे नै बढ्छ, सन्डे मात्र हो ट्रेडिङ डे। मन्डे त बिदा छ, ट्युसडे चाहिँ खुल्नुपर्ने हो जस्तो लाग्छ त, ट्युसडे खुल्दैन र? 20, 21, 22 गते चाहिँ बिदा भयो है, सन्डे पनि अब बिदा नै हुन्छ। यो जुन 19 गते चाहिँ खुल्छ है, मार्केट खुल्नुपर्ने एक दिन, भोलिको बिदा एक दिन हुन्छ। अनि यहाँबाट हेरे हुन्छ हजुरले है, यहाँ होल्डे लिस्टिङ नेप्सेको त्यो अफिसियल वेबसाइटहरूमा चाहिँ होल्डे लिस्टिङ भनेर हुन्छ, यता चाहिँ हेर्न सकिन्छ। आज यो अलिकति ल्याग चाहिँ भएको छ है, त्यसले गर्दा यहाँ अपडेट दिइरहेको छैन, बट त्यतितिरबाट हेर्नु होला। PMSL broker holding and setup त्यो अलिकति धेरै सिम्पल एन्सरहरू मात्रै दिउँ है। ओएमपिएल 1500 1285 ठिकै छ है। त्यो कस्टको हो भने चाहिँ के गरेर होल्ड गर्नु, यहाँसम्मको एउटा मुभहरू एक्सपेक्ट गर्नु चाहिँ सकिन्छ है हजुरले, अलमोस्ट 1400सम्मको। युएसएलबी एप्रोच गर्ने कि माइक्रो फाइनेन्सहरू त अलि होपफुल छैन नि म अहिलेको प्राइसहरूमा, मोमेन्टम छैन, बट बेच्ने ठाउँ चाहिँ होइन है। यतातिर कतिको छ तपाईँको डब्लुएससी? 1750को छ भने चाहिँ एकचोटि एभरेज आउट गर्न सकिन्छ यतातिर, तर अलिकति पैसा चाहिँ होल्ड हुन्छ है केही time. Make video about best company to invest for long term. Commercial ब्याङ्कहरूतिर बढी फोकस गर्नु या चाहिँ डिजिटल निफ्रातिर बढी फोकस गर्नु है। अहिलेको प्राइसमा एचआरएललाई फोकस गर्नु है त्यता। अनि इन्सुरेन्स र लाइफ र नन लाइफ पनि लगभग जुन कुनै स्टकहरू लिँदा नि हुन्छ। प्राइस वाइज अलिकति चिपर स्टकहरूतिर चाहिँ जानु। युएसएलबी हेऱ्यो, लभ रियाक्टको लागि thank you. SHPC पनि लगभग सेफ ठाउँमा चाहिँ छ, बट मोमेन्टम छैन क्या। त्यतातिर किन्न चाहिँ सकिन्छ एसएचपिसी है, बट मोमेन्टम छैन, ट्रेडिङ वाइज त्यस्तो मोमेन्टम जेनेरेट भइसकेको छैन। एसआइपी वे लङ टर्म केमा इन्भेस्ट गर्ने? म चाहिँ एसआइपी त्यस्तो ठिक मान्ने स्टक चाहिँ होइन कि म एसआइपी गर्न, एसआइपी झन् नेपालको मार्केटहरूमा है एसआइपी म्युचुअल फन्डहरूमा इन्भेस्ट गर्न म चाहिँ सजेस्ट गर्दै गर्दैन कहिले पनि। एसएसएचएल यही 80-50तिर आउँछ भने किन्ने, त्योबाट अब के गरेर बढी नै घट्छ भने पनि बढी पछि एभरेज आउट गर्छु भन्ने तरिकाले पोजिसन होल्ड गर्ने हो। यो 100, 150, 200भन्दा बिलोको स्टकहरू के के सेल एक्जिट साइड नै हेर्ने। एनएचपिसी बाई गर्न सकिन्छ। सिएलआई हातै अनलकिङ भएपछि पब्लिक सेयरमा आउँछ कि प्रमोट सेयरमा रहन्छ? सिएलआईको चाहिँ अब 4951को त्यो मेन्टेन गर्नैपर्छ है, लाइफ नन लाइफ यिनीहरूले। हातेको त फुल कन्भर्जन हुन्छ इन्भेस्टमेन्टको। सर एचपिएल एनालिसिस प्लिज, 480को डब्लुसी छ। एचपिएलहरू पनि नखेल्ने स्टक है मेरो साइडबाट। यो जुन कुदाइरहेको हुन्छ नि, यसरी कुदाइरहेको बेला चाहिँ एक्जिट नै हेर्ने माथिको प्राइसहरूमा। एमएलको हेरिदिनु न, एमएलको हेरिसकेको छ। रेडी अहिले चाहिँ यो प्राइसहरू जुन स्टेबल भइरहेको छ यतातिर चाहिँ अलिकति होल्ड गर्दैन है, बस्दैन। फेरि पनि 320-30सम्मको एउटा प्राइसहरू एक्सपेक्ट गर्न सकिन्छ। लभ रियाक्ट लागि thank you. ल आजल मलाई भन्नुपर्ने यति नै थियो है। अब सबै अब अहिले नै आएर अब तपाईँले छुट्टै एउटा पोजिसनहरू अन गर्ने है, अहिले आएर मार्केटमा एन्ट्री या मेजर एन्ट्री र मेजर एक्जिटहरू ल्याउनुभन्दा बरु अहिले जुन फन्डहरू बचेको छ त्यसलाई चाहिँ अब चुनाव पछि नै माहौलहरू हेरेर इन्ट्री लिन्छु, चुनावहरूको नै एउटा डिसिसनहरू हेरेर बल्ल पछि एउटा प्लानहरू चाहिँ गर्छु भन्ने तरिकाले बस्दा चाहिँ बेस्ट है। म आफै पनि त्यसरी बसिरहेको छु र मैले भनेको कुराहरू हजुर सुन्नुपर्छ भन्ने पनि छैन। यो भिडियोलाई जस्ट एउटा एजुकेसनल पर्पज तरिकाले मात्रै लिनु, यो भिडियोको आधारमा बाइङ या सेलिङ डिसिसनहरू चाहिँ कुनै पनि नलिनु। आज मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।